काल कहाँ गएको थियो, धेरै भयो भेट्न भएको, कति न्यास्रो लागेको नि बहिरीलाई पनि भन्ने गरेको छ। तर काल भनेको समय रहेछ, त्यो भन्न चाहिँ भनेको छ, त्यो नजानेको होइन, बिर्सिएको। काल भनेको समय हो, समयको प्रभावबाट धन्दा गर्नु। समय बलवान छ, समयभन्दा बलवान अर्को हुन सक्दैन। समयको प्रभावबाट धन्दा गर्नु। मर्ने बेला धर्म गर्छु भनेर पर्खिएर नराख्नु। मर्ने बेला धर्म गर्छु भनिकन भन्ने दुर्मति र घरमा आगो लागिसकेपछि कुवा खन्न जाने दुर्मतिको 0 डिग्री एक नम्बर नै आउँदैन। मर्ने बेला धर्म गर्छु, ल अब छोराले गर्दैन, किन गर्ने छोराले? आफ्नो बाउलाई आफूले कति गरियो र गर्ने छोराले? यसै कारणबाट यो विश्व ब्रह्माण्ड यस्तो हो महाराज। कालका प्रभावबाट धन्दा गर्नु। काल भनेको बलवान, काल भनेको समय, समयलाई याद राखेर काम गर्नु। आज हिजोको दिन जस्तो आज नै, आज जस्तो भोलि नै, यही संसार यस्तो हो।